ल त गाइस, फाइनली बिरयानी पनि आइसक्यो है त। लगभग 45 मिनटभन्दा बढी वेट गर्न पर्यो। अब पैसा छैन कि त्यो यहीँ सोध्दैछु, माथि सोध्नुभन्दा। आफै के ढुङ्गा अड्किया बेला ख्याट ख्याट गर्छ नि, त्यस्तो के आवाज आएको थियो क्या। एयर फिल्टर पनि लाग्न आयो यहाँ चाहिँ, नयाँ फिल्टर। यतातिर चाहिँ एउटा कुकुर, त्यतातिर चाहिँ एउटा अर्को कुकुर है त गाइस। ओइल पनि गयो, यो ओइल फिल्टर पनि गयो। त्यस पछाडि चाहिँ एयर फिल्टर पनि अलिकति फोहोर भएर रहेछ अगाडिको एयर फिल्टर पनि अलिकति हालेँ। Hello everyone, welcome back to the new video है त गाइज। आजको भिडियोमा फेरि पनि स्वागत छ। आजको प्लान भन्दा पनि गाइज आज चाहिँ बाइक सर्भिस गराउनु छ गाइज होइन। यामाहा सोरुममा गएर बाइक सर्भिस गराउँछु। बाइकमा के कति खर्च आउँछ, के हुन्छ, कस्तो हुन्छ सबै देखाउँछु गाइज होइन। बाइकमा चाहिँ कति खर्च हुने रहेछ त एउटा सर्भिसमा चाहिँ त्यो सबै तपाईँले देख्नुहुन्छ। त्यही नै हो गाइज होइन। आजको भिडियो चाहिँ एकदम स्पेसल हुन्छ, किनभने नयाँ नयाँ कसैको बाइक छ भने चाहिँ सर्भिसमा के कति खर्च हुन्छ भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ यो भिडियोमा चाहिँ। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, त्यही नै हो। क्या छ हालखबर हजुर?
ठिक छ हजुर।
हो हजुर, क्या टिकटक हेर्न आउनु आउँछ?
टिकटक हेरेर टाइम पास गर्नुपर्छ हजुर।
हजुर ल त हजुर, म बाइक धुन्छु है हजुर। अब चाहिँ आज बाइक धोएर यसो माथि सर्भिसतिर हाल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ बाइक चाहिँ फोहोर छ। एकचोटि बाइक धुन्छु अनि त्यस पछाडि चाहिँ म तपाईँलाई फेरि भेट्छु है त गाइज। ल त गाइज है त, अब यहाँदेखि चाहिँ बाइक साइक धोएर पनि रेडी भइसक्यो, टिलिक्क टल्कियो अहिले। अब चाहिँ सिधै सोरुमतिर लाग्छु गाइज है। सर्भिस गराउनलाई आज के कति खर्च लाग्छ के हुन्छ म सबै डिटेलमा भन्छु गाइज होइन। ल सोरुममा सर्भिस गराउँदाखेरि के कति खर्च लाग्ने रहेछ। मेरो चाहिँ तेस्रो सर्भिस हो यो, अहिले दुईचोटि चाहिँ भइसक्यो मेरो। यो 7000मा चाहिँ तेस्रो हो, 6996 गएको छ। 4 किलोमिटर पछाडि सर्भिस भनेपछि म अहिले गइहालेँ। अब 4 किलोमिटर त हेर्दा हेर्दा जान्छ, त्यही नै आज खाली पनि थियो। त्यो गाइज तपाईँ पनि हेर्न सक्नुहुन्छ है त, सोरुममा गर्दाखेरि के कस्तो सर्भिस हुन्छ, के कस्तो सर्भिस गराउने रहेछ नि त सबै डिटेलमा बुझ्न सक्नुहुन्छ आजको भिडियोमा चाहिँ। त्यो भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ। जसको पनि बाइक यो एफजेड डिलक्स भन्छ है, एफजेडएस डिलक्स बाइक हो मेरो चाहिँ यामाहाको। त्यो यामाहा सोरुममा जान्छु, अब सिधै यामाहा सोरुममा छिरेर तपाईँलाई एकचोटि त्यहीँ भेटेँ है त मैले। अनि गाइज कतिले सोधिरहनु भएको थियो हाम्रो माइलेज चाहिँ कति दिन्छ, त्यो त यो एफजेडएस डिलक्सले चाहिँ माइलेज कति दिन्छ भनेर यसरी सोधिराख्नु भएको थियो। माइलेजको चाहिँ म एउटा प्रोपर भिडियो बनाउँछु गाइज है, तपाईँहरूले पुरै डिटेल थाहा पाउन सक्नुहुन्छ। एकचोटि चाहिँ म धनगढी गएको थिएँ, धनगढी गएको बेला चाहिँ यसो माइलेज चेक गरेको थिएँ, मैले 55सम्मको माइलेज मैले फेला पारेँ होइन। किनभने यताबाट तेल ट्याङ्की फुल गरेर गएको थिएँ, उता सकिने बेलासम्म लगभग 55को माइलेज दिएको थियो त्यति बेला, 55 पोइन्ट समथिङ थियो। अनि त्यो अनुसार त्यो त पुरै हाइवे भयो नि त उतातिर चाहिँ। अब यतातिर यहाँ जो सिटी एरियामा चाहिँ कति दिन्छ के दिन्छ म एक दिन प्रोपर भिडियो बनाउँछु गाइज, त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ। त्यही नै हो। अब सिधै म सोरुममा जान्छु गाइज, पहिला चाहिँ यो सर्भिस गराइहालौँ, अनि त्यस पछाडि तेल सेल घट्यो भनेपछि एकचोटि प्रोपर एउटा भिडियो बनाउँछु, तपाईँले त्योमा पनि देखिहाल्नुहुन्छ है त। ल त्यही हो, एकछिनमा भेट्छु है त गाइज। फाइनली सर्भिसमा पनि गइसक्यो बाइक चाहिँ। अब यहाँदेखि चाहिँ के के हुन्छ कस्तो हुन्छ म तपाईँलाई पुरै देखाउँछु है त। अहिले चाहिँ त्यो एयर फिल्टर निकाल्दै हुनुहुन्छ। एयर फिल्टर चाहिँ के के कति फोहोर भएको छ त्यसलाई पनि कि त चेन्ज गर्ने या त सफा गर्ने के हुन्छ हेरौँ यहाँ के हुन्छ, त्यो निकाल्दै हुनुहुन्छ। यो एयर फिल्टर चाहिँ यस्तो फोहोर भएर रहेछ, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ अरे। यहाँ चाहिँ हुने रहेछ यो एयर फिल्टर चाहिँ यहाँनिर बस्ने रहेछ, पुरै डेड भइसक्यो, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ गाइज है। यस्तो हुने रहेछ। लगभग मेरो 7000 किलोमिटर चल्यो, 7000 किलोमिटरमा चाहिँ यस्तो रहेछ है त एयर फिल्टर। त्यही नै हो, हेरौँ अरू के के चेन्ज गर्नुपर्छ। अब एउटा चाहिँ एयर फिल्टर भयो, यो के हो, यो के अरे मोबिल यहाँ आउँछ र के राम्रो हो कि नराम्रो हो? यो राम्रै हो, मैले थाहा पाउन्न। ल यो चाहिँ बनाउँदै हुनुहुन्छ, हेरौँ अरू के के चेन्ज गर्नुपर्ने रहेछ सबै देखाउँछ है त गाइज तपाईँलाई। ल गाइज हेर्न सक्नुहुन्छ मोबिल चाहिँ जता कतै एउटा छैन। यहाँ एयर फिल्टर पनि तानिसक्नुभयो अहिले चाहिँ, एयर फिल्टरबाट पनि प्लस मोबिल त पुरै कालो भइसकेको छ यार गाइज होइन। यता यो पाङ्रा पनि निकाल्नु भयो, यसलाई पनि सफा सफा गर्ने। चेन पनि पुरै कालो भएको यो चाहिँ चेनलाई पनि यसो निकालेर सफा सफा गरिदिनुहुन्छ। अब हेरौँ के कति खर्च चाहिँ टन्नै आउला जस्तो छ गाइज है। गेस गर्नुहोस् के कति आउँछ खर्च, यसो त्यो चाहिँ देखाउँछु म तपाईँलाई अहिले लास्टमा लिस्ट चाहिँ। अब यहाँ चाहिँ त्यही नै हो, फिल्टर देखिहाल्नुभयो, फिल्टर चाहिँ पुरै कालो छ, हेर्न सक्नुहुन्छ। केही छैन यो फिल्टरको बच्यो। अब यता त सेतो छ, यो त उल्टोमा के भइहाल्यो। अब त्यही हो, यस्तो छ मोबाइल पुरै कालो भइसकेको छ, यसलाई चाहिँ अब बनाउँछन् एकछिनमा। अरू त्यस्तो त छैन। स्प्रोकेटको पनि लगभग अन्त धार त छ, त्यस्तो बिग्रिएको छैन स्प्रोकेट, यो त अझै बिग्रिन्न। ओभरअल लुक चाहिँ बाइकको यही नै हो। पाङ्रा चाहिँ यहाँनिर छ, पछाडिको लेग मडगार्ड चाहिँ यहाँ छ, अगाडि मोबिल निक्लिरहेछ। टोटल लगभग यस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब यसलाई भित्रभित्रबाट टल्काउनुपर्छ। यो पनि यसको पनि के गा जस्तो देख्छु मैले, धार त छ अझै, तर त्यस्तो रला।
ल त्यही हो, यो स्प्रोकेट पनि चेन्ज गर्नुपर्छ जस्तो लागेन मलाई चाहिँ। अब ओभरअल चाहिँ यही हो। यहाँको खर्च भने चाहिँ एउटा मोबिलमा लाग्ने भयो, अनि त्यस पछाडि मोबिल फिल्टर पनि छ एउटा, अनि त्यस पछाडि एयर फिल्टर पनि चेन्ज गरेको छ, एयर फिल्टरको पनि लाग्ने भयो। त्यही नै हो, तिनवटा खर्च हो, अरू त त्यस्तो छैन। मोबिल फिल्टर त त्यही नै हो। ल त्यही हो। अब अगाडिकोमा पनि ग्रिस लाउँछु भन्दैछन्, पछाडिको बाङ्ग्रामा पनि सबै ठाउँ ग्रिस लाउँदैछन्, सबै यही नै छ है त अहिले चाहिँ।
यो कुन फिल्टर भन्छ अरे यसलाई, नाम भन्न त? Mobil filter. ल यो चाहिँ मोबिल फिल्टर ट्याक्कै यो पनि जान लाग्यो। अब यतातिर कति कति खर्च होला यो सबै? 5000 आउँछ अनुमान के, अब पैसा छैन कि त्यो यहीँ सोध्दैछु, माथि सोध्नुभन्दा। 3000। ल त त्यही नै गाइज, यहाँ चाहिँ अब यो एयर फिल्टर भइसक्यो, यहाँ नयाँ आइसक्यो, अब यसलाई राख्नुपर्छ। त्यो आवाज आएको थियो कि मैले भन्नु माथि चाहिँ भने यहाँ भन्नु अघि नै, चलाउँदाखेरि आफै के ढुङ्गा अड्किया बेला ख्याट ख्याट गर्छ नि, त्यस्तो के आवाज आएको थियो क्या हिजो, अघि पछि नोटिस गरेन मैले। अब हेरौँ यो सबै काम सकिँदासम्म चाहिँ अरू के के खर्च लाग्ने हो अब थाहा छैन मलाई चाहिँ, यहाँ गराउँदै हुनुहुन्छ। अब मैले भर्खर तिनवटा चारवटा चिज थाहा पाएँ। यो चाहिँ तेस्रो सर्भिस हो त गाइज मेरो, पहिलो र दोस्रोमा त खासै थिएन, त्यही मोबिल र त्यो मोबिल फिल्टर चाहिँ चेन्ज गर्नुभएको थियो, त्योभन्दा अरू खासै खर्च थिएन। अब यसमा चाहिँ त्यही चेन्ज हुन्छ है त, हेरौँ सर्भिस त अब यहाँ प्लेनमा आवाज अड्किरहेको छ गाइज, त्यसले चाहिँ माइन्ड नगर्नु होला है त, अलिकति एडजस्ट गर्नु। यो माइक चाहिँ मैले ल्याउन पठाएको थिएँ कि एउटा, त्यो माइक बन्यो भने चाहिँ सबै ठिक हुन्छ। त्यो बाइकलाई हेरौँ के कस्तो हुन्छ, एकछिन भेटेँ त गाइज सबै।
ल त एयर फिल्टर पनि लाग्न लाग्यो यहाँ चाहिँ, नयाँ फिल्टर। अब यति भयो भने त स्मुथली कुद्ला भयो, त्यस्तो टेन्सन हुन्न त्यस पछाडि। हेर्न सक्नुहुन्छ यो चाहिँ सबै चेन्ज भयो, पिल्लाहरू त्यो पछाडिको त्यो पनि है, के अरे त्यो दुईवटा नट है। ल त गाइज है त, अब पछाडिको बाङ्ग्रामा ग्रिस सिरिस हाल्ने काम छ, अनि त्यस पछाडि अलमोस्ट डन भयो सबै कामहरू। ल त्यस पछाडि काम चाहिँ देख्दिनँ म अरू केही।
ल त गाइज त्यो चेनमा पनि यसो ग्रिस सिरिस लागिसक्यो, यो चेन लाग्ने ठाउँमा कि स्पकेट भन्छ के भन्छ यसलाई चाहिँ। अब लगभग सबै यही भयो। अब यो पाङ्रामा चाहिँ सबै लाग्यो, यसमा ग्रिस सिरिस सबै भइसक्यो। अब अगाडिको पाङ्रामा पनि ग्रिस हान्ने भन्दैछन्, त्यो अगाडिको पाङ्रामा पनि सेम त्यस्तै गराउँछन्। अनि त्यस पछाडि चाहिँ त्यही हो, पछाडि चाहिँ एउटा चेन धुने काम छ, चेन चाहिँ अलिक धेरै फोहोर भएको छ क्या, त्यसले फेरि स्पकेटहरू बिगार्छ पछि, त्यही चेन सेन धुन्छन्। अनि त्यति नै छ अब फिलहाल काम चाहिँ, अरू सामानहरू यहाँ थप्ने चिज चाहिँ सबै भइसक्यो। ल त्यही हो, यसलाई चाहिँ राख्छन्, त्यस पछाडि एकछिनमा भेट्छु है त गाइज।
ल त पाङ्रा नि फिट भयो, अब सब रेडी भइसक्यो सबै कामहरू। टोटल के के देख्नुभयो तपाईँहरूले, यही चाहिँ टोटल खर्च हुने चाहिँ यति नै रहेछ, योभन्दा धेरै छैन। लगभग सेकेन्ड सर्भिस पछाडि चाहिँ त्यही एयर फिल्टर चाहिँ चेन्ज भयो, अरू त लगभग सेमै थियो सबै चिजहरू। अब यति नै हो, तपाईँलाई चाहिँ म एकचोटि बिल देखाउँछु अब है।
ल त गाइज अहिले चाहिँ त्यो अगाडिको पाङ्रा पनि खोलेर त्यसमा ग्रिस सिरिस हाल्ने काम भइरहेको छ। अब त्यो अगाडिको पाङ्रा खोलेर ग्रिस हाल्नुहुन्छ, त्यस पछाडि चाहिँ हेरौँ के हुन्छ। ल अब योचोटिको काम चाहिँ अहिले धेरै भयो गाइज यार, नत्र भने चाहिँ अलिकति त्यो थिएन। पहिला चाहिँ मोबिल हाल्नुहुन्थ्यो अनि एउटा फिल्टर हाल्नुहुन्थ्यो, मोबिल फिल्टर, त्यस पछाडि त्यति काममा लगभग अल्मोस्ट सबै काम भ्याइदिन्थ्यो। तर अहिले चाहिँ मोबिल भन्दा पनि सबै चिज हेर्नु आयो, यो चाहिँ अलिकति दामी लाग्यो मलाई चाहिँ यामाहा सोरुममा है त गाइज। ठिक छ, यो चाहिँ अलिक खोल्दै हुनुहुन्छ, त्यो खोलेर त्यसमा पनि ग्रिस सिरिस हुन्छ। अब त्यही पछाडि चाहिँ अरू के के हुन्छ म तपाईँलाई देखाउँदै जान्छु गाइज है। ल अहिले चाहिँ चेन सफा हुँदैछ है त, यहाँ चाहिँ मस्तसँग टिलिक्क टल्काएर एकदम गजब तरिकाले हेर्न सक्नुहुन्छ।
ल त गाइज है, यहाँबाट चाहिँ बाइकलाई अपडेट गराउने रे। यो अपडेट गराएपछि यो रातो कि पहेँलो बल्दैन। ल त्यहाँ अपडेट गरेपछि चाहिँ यहाँनिर एउटा रातो रातो बल्थ्यो क्या, त्यो चाहिँ बल्दैन। अब अपडेट हेरौँ के कस्तो हुन्छ त यो। अहिले यहाँ चाहिँ पहेँलो देखाइरहेको छ, यो चाहिँ अपडेट नभएर यहाँ चाहिँ अपडेट गर्नुहुन्छ। त्यस पछाडि यो तारबाट कनेक्ट भइसक्यो, यो चाहिँ हटाउने हो क्या। अब हेरौँ है त के हुन्छ। यहाँबाट चाहिँ अपडेट भइरहेको छ, यो साइडमा चाहिँ ल हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ अपडेट भइरहेको छ है त। ल त है त गाइज, यो सबै काम चाहिँ भइसक्यो। यहाँ चाहिँ तपाईँलाई के कति खर्च आयो मैले बिल पनि लिएर आइसकेँ, के कति खर्च भयो भन्छ। पहिला चाहिँ काम के के भयो भन्छ है त। अगाडि चाहिँ हाम्रो यो मोबिल सोबिल सबै यसमा के भन्छ ग्रिस सिरिस सबै हालिदिनु भयो यसमा चाहिँ। अनि त्यस पछाडि पछाडिको पाङ्रामा पनि ग्रिस हालिदिनु भयो, अगाडि चाहिँ ओइल पनि गयो, यो ओइल फिल्टर पनि गयो। त्यस पछाडि चाहिँ एयर फिल्टर पनि अलिकति फोहोर भएर रहेछ, अगाडिको एयर फिल्टर पनि अलिकति हालेँ, अलिकति के हालेँ, एउटा एयर फिल्टर चाहिँ यता हालेँ। अनि चेन सेन सबै सफा भयो, चेनमा चाहिँ ग्रिसहरू पनि लगाइदिनु भएको छ। अनि त्यस पछाडि सर्भिस पनि लगभग सबै भयो यसको चाहिँ।
त्यही हो, ओभरअल गर्दाखेरि कति खर्च आयो त भन्ने तपाईँलाई म बिल ट्याक्कै फोटो हालिदिन्छु। टोटल खर्च चाहिँ हाम्रो यही नै भयो, धेरै खर्च हुने नि त। मैले त लगभग 5-6 हजारको खर्च पुग्छ होला भन्ने इस्टिमेट गरेको थिएँ गाइज होइन।
5-6 हजार खर्च चाहिँ पुगेन। हाम्रो सोरुम चाहिँ ठ्याक्कै यहाँ अगाडि, म सोरुमको अगाडि नै आइरहेको छु अहिले चाहिँ। भिडियो चाहिँ अगाडि सोरुमबाट चाहिँ बनाइरहेको छु। अब त्यही नै हो, खर्च के कति आयो तपाईँ थाहा पाइहाल्नुभयो गाइज है। तपाईँहरूलाई पनि सर्भिस गराउनु छ भने चाहिँ यतातिर आउन सक्नुहुन्छ। म चाहिँ ठ्याक्कै अहिले यहाँ सोरुमको अगाडि गएर चाहिँ भिडियो बनाउँदै थिएँ।
ल त्यो गाइज, अब सबै काम सकिसक्यो। सोरुमको के कति खर्च आयो त्यो पनि थाहा पाउनुभयो तपाईँले है। एउटा सर्भिस, यो चाहिँ मेरो तेस्रो सर्भिस थियो, पहिलो दोस्रो पहिला भइसकेको थियो। त्यति बेलाको खर्च पनि त्यही हो 1500 2000 भन्दा धेरै थिएन है। अब चाहिँ अलिकति भोक लागेको छ, नास्ता खान जान्छु गाइज। सिधै म नास्ता खाने बेला भेट्छु है त तपाईँसँग।
ल गाइज, अहिले चाहिँ यसो नास्ता खाने भनेर चाहिँ पार्क क्याफेमा आइरहेको थिएँ। यहाँ चाहिँ म यहाँ चाहिँ देख्न सक्नुहुन्छ भिड चाहिँ एकदम ठुलो ठुलो भिड छ गाइज है। यतातिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एक्लै छु फिलहाल चाहिँ म चाहिँ। त्यही कोही साथीहरू, एउटा साथीलाई फोन गरेको थिएँ आउनु भन्यो, अनि त्यही भएर चाहिँ एक्लै बसेर बिरयानी मगाएको छु गाइज। त्यही हो, बिरयानी खान्छु एकछिनमा। त्यही हो, नास्ता आइसकेपछि तपाईँसँग भेट्छु है त म। ल त गाइज, फाइनली बिरयानी पनि आइसक्यो है त। लगभग 45 मिनटभन्दा बढी वेट गर्नु पऱ्यो। त्यही नै हो, बिरयानी चाहिँ यस्तो छ है त गाइज। यसलाई चाहिँ म पुरै घोप्टाउँछु अब यतातिर हेर्न सक्नुहुन्छ। यस्तोमा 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 गराएर। ल त गाइज, हेर्न सक्नुहुन्छ है त, बिरयानी चाहिँ मैले यसमा खनाइसकेँ। ल त गाइज, नास्ता खाँदाखेरि दुईवटा ब्याट्री सकेर मैले यता राखेँ। अब फेरि नास्ता ट्राई गर्छु। त्यही हो, मेरो पछाडि चाहिँ एउटा सानो सानो कुकुर आएर बसेको छ। एउटा मासुको चोक्टा दिएँ भर्खरै। बिरयानी चाहिँ ठिक छ गाइज होइन, तर एकछिन टाइम धेरै वेट गर्नु पऱ्यो क्या। हेर्न सक्नुहुन्छ, जे होस् बिरयानी चाहिँ ठिक छ। यसको रेट सेट के कति छ मलाई केही पनि थाहा छैन क्या फेरि। अहिले त्यो चाहिँ एक दिन पछाडि तिरौँला गाइज, केही भएन होइन। त्यही हो, बाइक पनि सर्भिस भयो, लगभग सबै काम चाहिँ सबै भयो। अब नास्ता सास्ता खाएर घरतिर निक्लिन्छु गाइज होइन। टेस्ट चाहिँ एकदम मिठो छ है त गाइज। पार्क क्याफेमा तपाईँहरू पनि आउन सक्नुहुन्छ यतातिर नास्ता खान। यतातिर घुम्ने ठाउँ पनि छ गाइज। यतातिर यता परसम्म चाहिँ पुरै हाम्रो घुम्ने ठाउँ एरिया। यता देख्छ, यता चाहिँ रेस्टुरेन्ट बार भइहाल्यो। त्यही हो, अब यो नास्ता सास्ता खान्छु गाइज होइन। त्यस पछाडि चाहिँ म यहाँ निक्लिन्छु गाइज है। ल गाइज, एउटा चाहिँ लेग पिस रहेछ, लेग पिस ट्राई गरेँ है त मैले, एकदम बवाल देखिरहेछ, एकदम बवाल गाइज है। एकदम बवाल छ गाइज है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यतातिर खानु गाइज। नास्ता चाहिँ ठिक छ, हल्का पिरो पिरो रहेछ क्या। हाम्रो यतातिर फेरि एउटा कुकुर बसिरहेछ, यसलाई चाहिँ हड्डी खुवाउँछु एउटा। अघिदेखि हड्डी खुवाएको खुवाइछु गाइज होइन। यतातिर चाहिँ एउटा कुकुर, यतातिर चाहिँ एउटा अर्को कुकुर है त गाइज। दुइटै मासु खानेवाला कुकुर परेछौँ। नास्ता चाहिँ मिठो रहेछ, अलिकति पिरो रहेछ, त्यही हो, त्यतिले चाहिँ समस्या बनायो। ल एकछिनमा भेटेँ है त।
ल त गाइज, फाइनली नास्ता सास्ता खाएर पनि सकिसक्यो। अब त यहाँदेखि सिधै घर जानुपर्छ गाइज होइन। त्यही हो, आजको भिडियो चाहिँ सर्भिसिङको भिडियो कस्तो कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई यसो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है त गाइज। आजको लागि चाहिँ यति नै, हामी चाहिँ फेरि नेक्स्ट भिडियोमा भेट्छौँ है त guys. Thank you for watching guys.